साथीहरू नमस्कार। आज हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ, बैंकलाई परिभाषित गर्नुहोस् भनेर। हामीले भनेका थियौँ विद्यार्थीहरूको आवश्यकता अनुसार, विद्यार्थीहरूको जिज्ञासा अनुसार हामीले विभिन्न भिडियोहरू लिएर आउनेछौँ र हाम्रो युट्युब च्यानलमा गएर तपाईँहरूले हेरिदिनु होला र त्यहाँ आवश्यक प्रतिक्रियाहरू छ भने लेख्न पनि सक्नुहुनेछ है। आजको भिडियोमा खास गरी यो टपिक किन हामीले ल्याएका छौँ भन्दाखेरि हामी ब्याङ्किङ पार्टमा छौँ, ब्याङ्किङ भागमा छौँ। ब्याङ्किङ भागमा खास गरी नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेडका पुराना प्रश्नपत्रहरू तपाईँहरूले हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा चाहिँ बैंकलाई परिभाषित गर्नुहोस् भनेर पनि उल्लेख गरेको पाइन्छ। त्यसैले बैंकलाई परिभाषित गर्नुहोस् भनेर धेरै लामो प्रश्न चाहिँ आउने होइन, कमसेकम 1 देखि 2 नम्बरको तपाईँहरूलाई त्यो प्रश्न सोधिरहेको हुन्छ। हेर्दाखेरि छोटो छ तर एकदमै महत्त्वपूर्ण छ। हामीले योभन्दा अघिल्लो भिडियो ल्याएका थियौँ ब्याङ्किङ शब्दको अर्थ अथवा ब्याङ्किङ शब्दको उत्पत्ति कसरी भएको थियो। ब्याङ्किङ शब्दको उत्पत्ति हाम्रो चाहिँ यो बैंकको परिभाषा गर्दाखेरि त्यो ब्याङ्किङ शब्दको कुनै शाब्दिक अर्थ पनि तपाईँले यहाँ लेख्न सक्नुहुनेछ है त। जस्तै ब्याङ्कलाई परिभाषित गर्नुभन्दा पहिले तपाईँले एक लाइनमा जस्तै ब्याङ्कस होइन, ब्याङ्कस अथवा ब्याङ्क्यु अथवा ब्याङ्को भनेर चाहिँ हामीले विभिन्न शब्दको अर्थ उल्लेख गरेका छौँ। त्यो शब्दको अर्थलाई पनि तपाईँले यो परिभाषा लेख्नुभन्दा पहिले एक लाइनमा लेख्न सक्नुभयो भने तपाईँको लागि बेस्ट उत्तर हुन सक्छ र त्यो भिडियो चाहिँ हेर्नुहोला र त्यहाँ हामीले स्पष्ट उल्लेख गरिदिएका छौँ है। यो भिडियोमा के छ भन्दाखेरि बैंकलाई परिभाषित गर्नुहोस् भनेर हामीले के के कुरा उल्लेख गरे त। हामीले चाहिँ परीक्षामा सोध्ने भनेको 1 देखि 2 नम्बरमा हो। मैले एक पेज लेख्छु, 2 पेज लेख्छु भनेर पनि भएन। छिटो चाँडो र आवश्यक कुरा लेख्नु पर्यो है त। छिटो चाँडो लेख्नु पर्यो तर आवश्यक कुरा लेख्नु पर्यो, आधिकारिक कुरा लेख्नु पर्यो। किनकि हामी अरूभन्दा राम्रो बन्नु छ, हामी अरूभन्दा अब्बल बन्नु छ। त्यसैले हाम्रो सुझाव, हाम्रो सल्लाह तपाईँहरूलाई हामीले दिन खोजेको हो र हामीले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छौँ भने यदि परीक्षामा बैंकलाई परिभाषित गर्नुहोस् भनेर 1 या 2 नम्बरको आएको छ भने कमसेकम यो कुरालाई लेख्न सक्नुभयो भने तपाईँको उत्तर अन्यको भन्दा राम्रो हुन सक्छ है। ल हेर्नुहोस् है, बैंकलाई परिभाषित गर्नुहोस् भन्दाखेरि विश्व बैंकका अनुसार भनेर तपाईँले परिभाषा लेख्न सक्नुहुनेछ। विश्व बैंक भनेको एउटा आधिकारिक संस्था हो जसले बैंकलाई के भनेको छ, कसरी परिभाषित गरेको छ। हेर्नुहोस् है, बैंक भनेको वित्तीय संस्थाहरू हुन् जसले छिटो वा माग गरेको समयमा पुनः भुक्तान गर्ने गरी कोषलाई निक्षेपको रूपमा स्वीकार गर्दछ। यसरी निक्षेपको रूपमा स्वीकार गर्ने र पछि भुक्तान गर्ने गरी स्थापित संस्थाहरू चाहिँ बैंक हुन् भनेको छ है। अब यहाँ धेरै व्याख्या गर्न आवश्यक छैन, यति लेख्नुहोस्, याद गर्नुहोस्, पुग्छ। र अर्को कुरा, यहाँनिर के विश्व बैंकको परिभाषा नै सबैभन्दा उत्कृष्ट परिभाषा हो, त्यो पनि होइन। योभन्दा बाहेक तपाईँले कुनै विद्वानले ब्याङ्किङ सम्बन्धमा कुनै परिभाषा व्यक्त गर्नुभएको छ भने र तपाईँलाई याद छ भने त्यो परिभाषा पनि तपाईँले लेख्न सक्नुहुनेछ। अब 1 देखि 2 नम्बरमा तपाईँले धेरै परिभाषा लेखेर समय खेर फाल्नु भएन, त्यसैले एउटा परिभाषा लेख्नुहोस्, कुनै पनि लेख्नुहोस् है। र अर्को कुरा, त्यसपछि नेपालको केसमा हामी नेपालमा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 नेपालको केसमा हामीले चाहिँ विश्व बैंकका अनुसार भनेर परिभाषा लेख्ने, त्योभन्दा पछाडि लगतै हामीले चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार अर्थात् बाफिया 2073 अनुसार बाफियाको दफा 49(1) बमोजिम काम कर्तव्य अधिकार गर्ने गरी स्थापित संस्थालाई बैंक भनिन्छ। त्यसै गरी दफा 49(2), 3 र 4 बमोजिम काम कर्तव्य र अधिकार गर्ने गरी स्थापित इजाजत प्राप्त संस्थालाई, यहाँनिर चाहिँ बैंक भनेको छ, यहाँनिर इजाजत प्राप्त संस्थालाई भनेको छ, वित्तीय संस्था भनिन्छ। त्यसै गरी चाहिँ 49(5) बमोजिम काम कर्तव्य अधिकार गर्ने गरी इजाजत प्राप्त संस्थालाई पूर्वाधार विकास बैंकको रूपमा परिभाषित गरेको छ। यसरी नेपालमा चाहिँ बाफिया एकले बैंक, वित्तीय संस्था र पूर्वाधार विकास बैंकको रूपमा चाहिँ बैंकलाई परिभाषित गरेको छ भनेर पनि हामीले लेख्न सक्यौँ भने हाम्रो उत्तर अझै राम्रो हुन सक्छ है। यहाँ चाहिँ बैंक र वित्तीय संस्थालाई चाहिँ फरक फरक परिभाषित गरेको छ बाफिया एकले, तर यो समग्रमा बैंक र वित्तीय संस्थालाई हामी बैंकको रूपमा परिभाषित गर्न सक्छौँ। यसरी हामीले चाहिँ 2 देखि 3 नम्बरमा, 1 देखि 2 नम्बरमा हामीले धेरै लेख्नु पर्दैन र यति दुईटा कुरा लेख्न सके पुग्छ। र योभन्दा बाहेक तपाईँले चाहिँ समय पुग्यो भने अब सामान्य भाषामा रुपैयाँ पैसाको कारोबार गर्ने कानुनी रूपले सङ्गठित संस्थालाई बैंक भनिन्छ भनेर हामीले सुरुमै त्यहाँबाट सुरुवात पनि गर्न सक्नुहुन्छ र त्योभन्दा बाहेक तपाईँले एउटा विश्व बैंकको या अन्य कुनैको एउटा परिभाषा लेख्न सक्नुहुनेछ र त्यसभन्दा बाहेक चाहिँ बाफियाले चाहिँ बैंक अथवा वित्तीय संस्थालाई कसरी परिभाषित गरेको छ यति लेख्न सकेपछि तपाईँको यो मार्क्सलाई कभर गर्ने गरी पुग्छ है त। यसरी तपाईँहरूलाई एउटा कुरा अर्को के पनि जानकारी दिन चाहन्छु भने हामीले ब्याङ्किङ जो घरमै बसेर ब्याङ्किङ तयारी गर्ने साथीहरूका लागि चाहिँ हाम्रो भिडियो बनाउने प्रयास गरेका छौँ। खास गरी अब क्लासहरू लग्न उहाँहरूसँग समय नहुन सक्छ अथवा टाढा हुनुहुन्छ भने, क्लासको पहुँचबाट टाढा हुनुहुन्छ भने उहाँहरूलाई हामीले हाम्रो भिडियो चाहिँ प्रभावकारी हुन सक्छ। राम्रोसँग हेर्नुहोला। तपाईँहरूलाई कुनै जिज्ञासा छ भने तपाईँहरूले त्यहाँ चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युबको लिङ्क हामीले दिएका छौँ र खास गरी कसरी लेख्ने, कुन उत्तर कसरी लेख्ने, 5 नम्बर 10 नम्बरको लागि कति लेखे पुग्छ, के के लेखे राम्रो हुन्छ हैन, यो प्रश्नहरूको यस्ता तमाम प्रश्नहरू तपाईँमा छन् भने हामीले चाहिँ उत्तर कसरी लेख्ने भन्ने शीर्षक नै राखेर युट्युबमा अर्को भिडियो चाहिँ ल्याएका छौँ है त। त्यसैले त्यहाँ तपाईँ कमसेकम 10 देखि 15 मिनट तपाईँले राम्रोसँग सुनिदिनु होला, एउटा आफ्नो अमूल्य समय दिएर त्यहाँ चाहिँ एकचोटि सुन्नुहोला र तपाईँले चाहेको उत्तर तपाईँले त्यहाँ पाउनुहुनेछ। र हाम्रो एउटा आफ्नो अनुभव होइन, हाम्रा थुप्रै साथीहरूको एउटा आफ्नो एउटा अनुभवलाई हामीले चाहिँ एउटा युट्युब च्यानल मार्फत प्रस्तुत गर्न खोजिरहेका छौँ होइन। यसमा हाम्रो एउटा युनिट नै छ। यो युनिटले तपाईँहरूलाई सकेसम्म एउटा राम्रो परीक्षार्थीको रूपमा तयार गर्ने, लोकसेवाको राम्रो विद्यार्थीको रूपमा तयार गर्ने हाम्रो चाहिँ एउटा प्रयत्न रहनेछ। र आगामी दिनमा तपाईँहरूले चाहेका थुप्रै भिडियोहरू ल्याएर हामी आउने जमर्को गरि नै रहनेछौँ। र हाम्रो युट्युबमा गएर हामीलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।